नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिकाले महिला जनप्रतिनिधि एवं कर्मचारीहरू लक्षित गरी हरितालिका तीज पर्वको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम सम्पन्न गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले हिन्दू नारीहरूको महान पर्व हरितालिका तीज पर्वको अवसरमा महिला जनप्रतिनिधि तथा कर्मचारीका लागि शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। परिवारसँगै बस्ने, रम्ने एवं सुख दुःखका कुरा साटासाट गर्ने पर्वका रूपमा तीजलाई लिइने भएकाले महानगरपालिका आफै पनि परिवार भएको उल्लेख गर्दै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले घरमा भन्दा धेरै समय कार्यालयमा बिताउने भएकाले काम गर्दाखेरिको भोगाई तथा दुखाइ साटासाट गर्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो।
परिवारसँगै बस्ने, रमझम गर्ने त्यति मात्र होइन, दुःख सुखको कुराहरू भन्ने पोख्ने एउटा थलोको रूपमा पनि अनि सँगसँगै एउटा अवसरको रूपमा पनि तीजलाई लिने गर्दछ। र काठमाडौँ महानगरपालिका पनि यो एउटा परिवार हो। घरमा भन्दा धेरै समय तपाईँहरूले कार्यालयमा बिताउनुहुन्छ, यही साथीभाइ दिदीबहिनीसँग बिताउँछौँ भनेपछि यो आफैमा एउटा परिवार हो र यो परिवारका सदस्य बिचको सम्बन्ध अझ प्रगाढ होस्, अझ सुमधुर होस् र त्यति मात्र होइन, आफूले काम गरिरहँदाखेरिको भोगाई, दुःख सुखका कुराहरू एकअर्कासँग बाँड्ने अवसरको रूपमा पनि आजको दिनलाई लिनुहोस् भन्ने पनि कामना गर्न चाहन्छु।
तीज शुभकामना कार्यक्रमको संयोजक समेत रहनुभएकी वडा सदस्य सृजना भेटवालले कर्मचारी र जनप्रतिनिधि बीचको सम्बन्धलाई अझ प्रगाढ बनाउन कार्यक्रम आयोजना गरिएको बताउनुहुँदै तीज पर्वको बेग्लै महत्त्व र विशेषता भएको भए पनि अहिलेको तीजले धेरै काँचुली फेरिसकेको धारणा राख्नुभयो।
हाम्रा आमा दिदीबहिनीहरूले मनाएको जस्तो अहिले तीज पर्व छैन। तीज पर्वले धेरै काँचुली फेरिसक्यो। पहिला हाम्रो आमाहरूले मनाएको तीज 20, 30, 40 वर्ष पछाडि फर्केर हेर्ने हो भने धेरै दुःख लाग्दो कहानी छ। वर्षभरिको आफ्नो दुःख पोख्ने ठाउँ, समाजले दिएको यातना, घर परिवारले दिएको यातना, त्यो सहन नसकेर गीतको माध्यमबाट आफ्नो दुःख पोख्ने पर्वको रूपमा लिएको थियो। तर अहिले यो समयले धेरै काँचुली फेरिसकेको छ। हाम्रा आमा दिदीबहिनीहरूले अहिलेको तीजमालाई सरसरी हेर्दाखेरि धेरै भिन्नता पाइसक्नु भइसकेको छ। आमाहरूले आफूले धेरै दुःख पाएको देखेर अब छोरी चेलीहरूलाई, बुहारीलाई पनि सक्षम र शिक्षित बनाउनुपर्छ भनेर हामीलाई उच्च शिक्षा दिनुभयो। त्यही कारणले त आज हामी एउटै छानामुनि यहाँसम्म आएर हामी जनप्रतिनिधि र महिला कर्मचारीहरू यहाँसम्म आएर तीजमा दर खानको लागि हामी सक्षम भएका छौँ।
हरितालिका तीजको विशेष अवसर पारेर महिला जनप्रतिनिधि तथा कर्मचारीहरूबीचको भावनात्मक सम्बन्ध जोड्ने उद्देश्यसहित कार्यक्रम आयोजना गरिएको काठमाडौँ महानगरपालिका प्रशासन विभागकी महाशाखा प्रमुख सरस्वती पोखरेलको भनाइ थियो।
सर्वप्रथम त हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गरेर एक दिन भए पनि कम्तीमा यहाँहरूलाई एक दुई घन्टा भए पनि सँगै बसौँ, दुःख सुख साटौँ र हरितालिका तीजको शुभकामना पनि आदान प्रदान गरौँ भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाद्वारा आयोजित यस कार्यक्रममा म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
कार्यक्रममा सहभागी महिला जनप्रतिनिधि तथा कर्मचारीहरूले एक आपसमा तीजको शुभकामना साटासाट गर्दै तीजसँग सम्बन्धित गीत, कविता वाचनदेखि विभिन्न सांस्कृतिक नृत्य समेत प्रस्तुत गर्नुभएको थियो।
नारी देवी मानी पुजिन्छ।